हेलो मित्रहरू, नमस्कार। तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। मित्रहरू, धेरै ब्याङ्क र वित्तीय संस्थाहरू मर्जरमा गइरहेको छ र धेरै मित्रहरूलाई क्युरिसिटी छ, मर्जर भइसकेपछि मर्जर भएको संस्थाको प्राइस कसरी डिटर्मिनेसन हुन्छ र मूल्य कसरी फरक हुन्छ र आज त्यही विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु। मित्रहरू, सर्वप्रथम त म तपाईहरुलाई यस च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु मित्रहरू, किनभने च्यानल सब्स्क्राइब गरिसकेपछि मैले बनाएका सेयर सम्बन्धी र अन्य वित्तीय भिडियोजहरू तपाईहरुले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। मित्रहरू, भर्खरै नेपालमा नेपाल राष्ट्र बैंकको नियमको कारण विभिन्न वित्तीय संस्था जस्तै कि ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र अब माइक्रो फाइनेन्सहरू पनि मर्जरमा जाने प्रक्रियाहरू सुरु भइसकेको छ र विभिन्न ब्याङ्कहरू मर्जर भएर ठुलो ब्याङ्कको रूपमा प्रस्तुत भइसकेको अवस्था पनि छ मित्रहरू। त्यसो भए मर्जर हुँदाखेरि के हुन्छ त मित्रहरू, र मर्जर कुन अवस्थामा गरिन्छ? मर्जर गर्नुको उद्देश्य मित्रहरू, दुईवटा ब्याङ्क अथवा दुईभन्दा धेरै ब्याङ्कहरू जोइन्ट अपरेसन गरेर एउटा ठुलो ब्याङ्क र पुँजी ठुलो बनाएर एउटा राम्रो सर्भिस प्रदान गर्नको लागि मर्जर गरिन्छ। र कुनै ब्याङ्कको वित्तीय अवस्था खराब छ भने त्यस्तो अवस्थामा त्यस्तो ब्याङ्कले राम्रो ब्याङ्कसँग मर्ज गरेर आफूलाई सुधार गर्ने प्रयास पनि गर्छ मित्रहरू। र हामी यो एक दुई वर्षको अन्तरालमा हेर्न सक्छौँ नेपालका विभिन्न ब्याङ्कहरू मर्जरमा गए र मर्जर युजुअली दुई प्रकारको हुन्छ मित्रहरू। एउटा त एक्विजिसन भनिन्छ र अर्को मर्जर भनिन्छ। दुई समान ब्याङ्कबिच मर्जर। एक्विजिसनमा के हुन्छ मित्रहरू? एक्विजिसनमा युजुअली एउटा ठुलो ब्याङ्क जोसँग पुँजी धेर छ त्यस्तो ब्याङ्कले त्यो ब्याङ्कभन्दा कमजोर ब्याङ्कलाई खरिद गर्छ मित्रहरू। खरिद गर्छ भन्नुको अर्थ जति सेयर छ त्यो सेयरमा प्रिमियम थप गरेर त्यो ब्याङ्कलाई खरिद गर्ने गर्छ। जस्तै कि कुनै एउटा मानौ एक्स ब्याङ्क छ र why bank छ। वाइ ब्याङ्कले एक्स ब्याङ्कलाई एक्वायर गर्दैछ भने वाइ ब्याङ्कले एक्स ब्याङ्कको सेयर मार्केट भ्यालु 100 रुपिस छ भने त्यसमा 115 अथवा 120 त्यो ब्याङ्कको क्यापेसिटी अनुसार, एक्सको क्यापेसिटी अनुसार वाइले चाहिँ पे गर्छ र चाहिँ एक्वायर गर्छ। र एक्वायर गर्दाखेरि युजुअली के हुन्छ भने जुन एक्वायरिङ कम्पनी छ त्यो एक्वायरिङ कम्पनीको मूल्य अलिकति तल झर्छ मित्रहरू भने एक्वायर्ड कम्पनीको मूल्य अलिकति माथि जान्छ। जस्तै कि हामी उदाहरण लिन सक्छौँ, प्रभु फाइनेन्सले किस्ट ब्याङ्कलाई एक्वायर गरे हो र मर्ज भएर प्रभु ब्याङ्क भयो। त्यही भएर त्यस्तो अवस्थामा के भयो भने किस्ट ब्याङ्कको स्टक प्राइस स्लाइटली अपग्रेड भएर गयो भने प्रभु ब्याङ्कको स्लाइटली डाउन भएर गयो। एक्विजिसनमा यस्तो किन हुन्छ भने एक्वायरिङ कम्पनी जुन छ त्यो एक्वायरिङ कम्पनीले एक्वायर्ड कम्पनीलाई प्रिमियम दिन्छ, प्रिमियम प्राइस पे गर्छ मित्रहरू। र मानौ कुनै सेयर होल्डरको 10 किता सेयर छ, 10 किताको मार्केट भ्यालु 1000 छ र premium price 10 rupees per share भयो भने 1100 रुपियाँ चाहिँ त्यसको मूल्य हुन जान्छ मित्रहरू। र यो नै एक्वाइजेसनको प्रिन्सिपल हो र यसरी नै प्राइस डिटर्मिनेसन हुन्छ। र एक्वायर भएर आइसकेपछि त्यसपछि त्यो जोइन्ट सबै सर्भिसहरू त्यसको वित्तीय अवस्था हेरेर मार्केटमा नयाँ मूल्य निर्धारण हुन्छ। त्यसै गरी अर्को छ मित्रहरू, दुई सामान ब्याङ्क अथवा स्टक टु स्टक मर्जर। सामान ब्याङ्क छैन भने स्टक टु स्टक मर्जर पनि हुन्छ मित्रहरू। स्टक टु स्टक मर्जरमा युजली के हुन्छ भने एउटा कम्पनीले अर्को कम्पनीलाई सर्टेन स्टकको भ्यालु प्रोभाइड गर्छ। जस्तै कि 1 बराबर 2, मानौ एउटा कुनै कम्पनी एक्स छ र कुनै कम्पनी why छ। एक्स कम्पनी why कम्पनीभन्दा कमजोर छ, वाइ कम्पनीको मार्केट भ्यालु एकदमै हाई छ भने प्रत्येक एक्स कम्पनीको 2 सेयर बराबर वाइको 1 सेयर प्रोभाइड हुन्छ। त्यस्तो एउटा उदाहरण दिएको मित्रहरू, जस्तै कि एक्सको 2 कित्ता बराबर वाइको 1 कित्ता भन्ने प्रकारको सहमति पनि हुनसक्छ। र स्टक टु स्टक मर्जरमा यो एउटा कम्पनीको दुईवटा स्टक बराबर अर्को कम्पनीको एकवटा स्टक अथवा 1.5 share equals to 1 share त्यसरी पनि हुनसक्छ भने स्टक 2 बराबर एउटा सेयर र केही प्रिमियम दिने त्यो पनि हुनसक्छ। त्यसलाई भनिन्छ स्टक एन्ड क्यास मर्जर भनिन्छ मित्रहरू। स्टकको पनि एउटा सर्टेन भ्यालुएसन गर्ने र थप प्रिमियम पनि दिने, यसलाई स्टक एन्ड प्राइस मर्जर पनि भनिन्छ। र यो दुई प्रकारको मर्जर हुन्छ। एक्विजिसनमा जेनरली ठुलो कम्पनीले सानो कम्पनीलाई खरिद गर्ने हो प्रिमियम प्राइस दिएर, र मर्जरमा दुई शक्तिशाली कम्पनी बिच सहमतिमा मर्जर पनि हुनसक्छ मित्रहरू। जस्तै कि एनआइसी र एनआइसी एसिया दुईवटा ब्याङ्क मर्जर भएर एनआइसी एसिया ब्याङ्क भएको मित्रहरू। हस्त मित्रहरू, यो मर्जर कसरी हुन्छ र मर्जर भइसकेपछि प्राइस कसरी डिटर्मिनेसन हुन्छ त्यो विषयवस्तु लिएर मैले भिडियो बनाएको थिएँ। केही जिज्ञासा भए कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त, धन्यवाद।